तपाईँ
जिब्रो उछिटेर बाटो उहाँ पुग्यो, गिदी उछिट्यो यता गयो, गिदी
गिदी उता
यहाँ थियो, अहिले उठाएर यहाँ बोकेर
यता। अब यहाँ छरपष्ट टाउकाका हड्डीहरू सबै थियो, तपाईँलाई छाला र कपालले मात्रै अड्केको थियो, अरू सबै कचक्कै थियो।
है?
त्यो आँखाले अब प्रत्यक्ष देखेको होइन, त्यहाँ छतबाट देखेको।
हजुर
यो त उठाए त गिदी त्यहाँ थियो, अहिले उठाएको देख्नु भएन।
है,
अहिले
म एकदम हात खुट्टा नै चलेन, त्यो के गर्नु कसो गर्नु, मारो कि मारो भनेर चिच्याएँ।
तपाईँ डराउनु हो?
नानी उठेर आएर आमालाई समातो,
हजुर
खुट्टा समसमायो।
अनि त्यो दाइले
लाउने
केही गरेन, केही गरेन, थपक्कन आयो, कुकुरलाई नै लगे जस्तो थपक्कन लगो, हड्डी खुड्डी जिब्रो गिदी यी थियो।
केही गरेन। एकजना मैले सुन्दा चाहिँ त्यो असाई रहेछ, हाफ पेन्टमा थियो, अब हेलमेट लगाएको थियो।
त्यो बोटुल्ने काम पनि गरेन, थपक्कन त्यो मान्छेको मुढा लिएर थपक्कन उत्यासम्म पुग्यो, उति दुईटा मान्छे बसेसम्म, त्यहाँदेखि घुराएर थपक्कन लिएर गयो। अब हामी त के भन्नु भने अब
यहाँ थियो गिदी होइन, यहाँ थियो, अहिले खनेर लगे।
गिदी यहाँ थियो।
यता गाडो अरे, होइन भने यहाँ गाड्न त, यहाँ गाड्न त अरे।
यहाँ गाड भन्दै थियो
ए मान्छेको गिदी यहाँनिर गाड भनेको त्यो चाहिँ
यहाँ गाड, यहाँ घर छ, यहाँ घर छ हाम्रो, त्यहाँ घर छ।
ल घरको अगाडि गेटमा। यो चाहिँ भनेको कसले, प्रहरीले कि कसले भनेको त्यसो?
वडा
वडा अध्यक्षले भनौँ।
वडा अध्यक्ष।
वडा अध्यक्षको नाम के हो?
चिन्ते पौडेल।
चिन्तामणि पौडेल।
दर्शकबिन, उर्लाबारी मोरङमा डरलाग्दो दुर्घटना भएको छ। उर्लाबारी मधुमल्ला सडक खण्डमा पर्ने सिसैली चोक नजिक टिफरले एक स्कुटीलाई ठक्कर दिँदा स्कुटी चालिका सीता बोहराको अन the spot मृत्यु भएको छ। सँगै उनका छोरा 6 वर्षे नवबालक छोरा घाइते अवस्थामा रहेको छ। त्यहाँका प्रत्यक्षदर्शीको भनाइ अनुसार टिफरको अत्याधिक रफ्तारको कारणले गर्दाखेरि स्कुटीलाई ठक्कर दियो र ठक्कर दिइसकेपछि चालिका रोडमा ढल्न पुग्यो र ढलेको अवस्थामा टिफरको चक्काले टाउको माथि चढेको र छताछुल्ला गिदी जिब्रो आँखा सडकभरि छरिएको रगतम्मे डरलाग्दो दृश्य देख्दाखेरि प्रत्यक्षदर्शी स्थानीयको भनाइअनुसार सोही व्यक्ति पनि बेहोस भएको जानकारी दिनुभएको छ। त उक्त घटनालाई लिएर त्यहाँको स्थानीयले विभिन्न आलोचना गर्दै इलाका प्रहरी कार्यालय मोरङमा ढुङ्गामुढा समेत भएको र प्रहरी र स्थानीयबीच झडप समेत भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यो भिडियोलाई अन्तिम समय हेरेर सक्दो सेयर गरिदिनुहोला ताकि आगामी दिनहरूमा यस्तो डरलाग्दो भयानक दुर्घटना हुनबाट सबैजना बचौँ र बाँचौँ र बचाउँ भन्ने सचेतनाको लागि यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोला।
दिदी नमस्ते।
नमस्ते।
हजुर यो कुन ठाउँ पर्यो होला?
उर्लाबारी सिसौली, सिसौली चोकदेखि अलिकति तलतिर
हजुर हजुर, यो जस्तो हिजोको घटना हजुरले कस्तो देख्नुभयो त्यो जस्ताको तस्तै भनिदिनु न।
उँभोबाट हिजो स्कुटी पनि उँभोबाट उँधो छोरालाई मेडिकल लिएर जानुभएको रहेछ।
हुन्छ।
उताबाट टिफर पनि आयो, मासतिर पनि अलिकति हान्न खोजे जस्तै गरेर आएको थियो अरे। एकदम स्पिडमा थियो त्यो टिफर,
टिपर स्पिडमा थियो
स्पिडमा थियो। त्यो स्कुटी चाहिँ लोमै थियो, स्लोमै थियो। माथिबाट ओभरटेक गरेर एउटा बाइक आयो, त्यो बाइकले चाहिँ त्यो टिफरलाई र स्कुटीलाई उयो गरेर जाँदाखेरि उत्तरबाटै,
जस्तो टिपर उत्तरबाट आउँदै थियो, उत्तरबाट उर्लाबारी चोकतिर जाँदै थियो, अनि स्कुटी कता जाँदै थियो?
हजुर, स्कुटी पनि उँधो उर्लाबारीतिरै जाँदै थियो।
स्कुटी पनि उतै जाँदै थियो।
हजुर,
भनेपछि जाँदै गरेको स्कुटीलाई पछाडिबाट ठक्कर दिएको, ठक्कर दियो।
पछाडिबाट हान्यो।
हजुरले देख्दा कुन अवस्था थियो?
उता पैनीतिर बाबु लडेको, 6-7 वर्षको सानो बच्चा, छोरा, आमा चाहिँ यतापट्टि ढल्केको, यसरी पुरा यस्तो थियो, यसरी अब यस्तो त्यस टाउकाबाट चाहिँ गरेर,
सानो बच्चा, छोरा। यहाँ आउनु त हजुर देखाइन्थ्यो कुन ठाउँमा हजुरले? जस्तो यो रोडमा बिच रोडमा पछारिएको थियो नि त, कहाँनिर पछारिएको थियो भनिदिनु त?
हजुर, यहाँनिर थियो स्कुटी, यहाँनिर थियो, यो यसरी लड्यो होइन, यता लड्यो, नानी यता हाम फाल्यो, जे उछिट्यो, अनि उठेर चाहिँ अब त्यो टाउको यस्तो गाँठो,
स्कुटी यहाँ थियो, स्कुटी यता लड्यो। ए भनेपछि यो त्यहाँ छेउ भयो रोड होइन,
यो
हजुर, यहाँ थियो, यसरी लड्यो,
यहीँनिर।
यहीँ हो
यसरी लड्यो,
यो त एकदमै आफ्नो साइडमा हिँडिरहेको थिएछ त नि,
आफ्नै साइडमा लोमै अब बिस्तारै हिँडिरहेको थियो, तर टिफर एकदम उसमा हाईमा आएको थियो, हजुर, हाई स्पिडमा थियो,
एकदम हाई स्पिडमा थियो है। भनेपछि यो त आफ्नै साइडमा हिँडिरहेको स्कुटीलाई यहाँ चाहिँ ठक्कर दिएको रहेछ नि त होइन?
ठक्क दिएको, हजुर हजुर, त्यो होइन, आफ्नै साइडमा हिँडेको।
अब कुनै रङ साइडमा हिँडेको पनि होइन रहेछ।
होइन, टिप्पर पनि उडेर आएको यो।
अनि हजुर
उनीहरू दुइटै आफ्नो आफ्नो साइडमा।
टिफर पनि उँभोबाट आएको, आफ्नो साइडमै थियो।
अब त्यो हामीहरूले देख्दा चाहिँ हामी उत्यहाँबाट मकै लिएर आउँदै थियौँ। मकै लिएर आउँदाखेरि यहाँ गड्याक्क गऱ्यो, अनि त्यो टिप्पर अलिकति अगाडि बढ्दा मान्छे यहाँ झ्याप्पै खस्यो,
झ्याप्पै।
झ्याप्पै लड्यो। र जस्तो अब त्यो तपाईँ
चढी गयो।
जिब्रो उछिटेर बाटो उहाँ पुग्यो, गिदी उछिट्यो यता गयो, गिदी
गिदी उता
यहाँ थियो, अहिले उठाएर यहाँ बोकेर
यता। अब यहाँ छरपष्ट टाउकाका हड्डीहरू सबै थियो, तपाईँलाई छाला र कपालले मात्रै अड्केको थियो, अरू सबै कचक्कै थियो, अरू जस्ताको तस्तै थियो।
है, जस्ता है।
हजुर। अनि थपक्कन पुलिस आयो, पुलिस आयो, हामी यहाँ थियौँ, थपक्कन आयो, आएर यसो हेरो, हेरेर थपक्कन तिनजना मान्छेले दुईटा खुट्टा र यतापट्टि बोकेर थपक्कन यसरी हुर्क्यायो
ल बोकेर हालेर
गाडीमा चाहिँ
गाडीमा, पुलिसकै
पुलिसै गाडीमा
है
गाडीमा एम्बुलेन्स उता दुईटा आइरहेको थियो, तर त्यो एम्बुलेन्स
ए भनाइ छ त्यो के अरे कुकुरको लास उठाए जस्तै उठायो भनेको सत्य कुरा हो?
उठायो हो, सत्य हो, आँखाले अब प्रत्यक्ष देखेको होइन, त्यहाँ छतबाट देखेको।
हजुर
त उठायो त गिदी त्यहाँ थियो, अहिले उठाएको देख्नु भएन।
है हो,
अहिले यहाँ कर आउँदा उठाए।
अहिले उति गार्डले भनेको, वडा
अहिले हड्डी अझै पनि यहाँ
यी गार्ड त
अध्यक्ष उति गार्डले
हड्डी छँदैछ।
भन्दै थियो, हामीले कराएर
भनेको, अहिले हामी आएर कराएर मात्रै हो।
यो यस्तो छँदैछ अहिले यो टाउको
बाफ्रे, गिदीको है, टाउको यहाँ
टाउको हड्डी छँदैछ त्यहाँ, यहाँ चुरा फुटेछ, यी चुरा लागेको रहेछ।
ए डेन्जर।
अनि त्यहाँदेखि हामी
अनि जस्तो हजुरले देख्नुभयो, जब लडेको देख्नुभयो, तपाईँ आउनुभयो
आयौँ, आउँदाखेरि त्यो हेर्ने स्थिति थिएन, हामीले अनुहार हेर्न अब मान्छे पनि चिनेनौँ।
है, सुरुमा तपाईँले त्यस्तो डरलाग्दो देखि तपाईँलाई कस्तो, तपाईँले डराउनु भयो?
म एकदम हात खुट्टा नै चलेन, त्यो के गर्नु कसो गर्नु, मारो कि मारो भनेर चिच्याएँ। अब कोही आउनै सक्नु भएन। अब त्यो स्थिति देखेर एकदम एकदम डर लाग्दो, यस्तो आजसम्म मैले देखेको थिइनँ, यो फर्स्ट टाइम आफ्नै घर अगाडि नै जस्तो त्यसरी देख्दाखेरि अब त्यो केही हात खुट्टा नै लाग्न सकेन, लागेन।
त्यो त डरलाग्दो दृश्य थिएछ नि त होइन? है लागेन है।
हजुर।
बच्चा चाहिँ उता नालीतिर खसिरहेको थियो तल, यता नाली।
नालीतिर थियो, अनि नालीतिर थियो, अब मरे
नालीबाट एकजना सफारी दाइले आएर उठाएर यहाँ नानी उठेर आएर आमालाई समातो,
हजुर,
खुट्टा समसमायो,
अनि त्यो दाइले च्याप्प बोकेर नानीलाई समातो। अब यसको को को नचिनेको मान्छे।
चिनिएन,
मानवताको हिसाबले त्यसरी उठाउनु भयो है। अनि जब हजुर यहाँ आउनुभयो त्यसपछि के के भयो भनिदिनुहोस् दिदी।
उठाउनु भयो। त्यस्तो भयो, थपक्कन आयो, त्यहाँदेखि ब्याग सारेर पुलिसको गाडी उहाँ गयो, एम्बुलेन्स उतै बसिरहेको थियो, थपक्कन त्यहाँबाट रिटर्न गयो, थपक्कन लिएर गयो।
त्यो एक्सिडेन्ट भएको कति घन्टापछि गाडी आइपुग्यो?
गाडी त्यही 10 मिनटमै आइपुग्यो, आउन चाहिँ आइपुग्यो।
पुलिसको गाडी, पुलिसको भ्यान आइपुग्यो।
एम्बुलेन्स उतै छोडेर थपक्कन एम्बुलेन्स जे भए पनि
आएपछि यहाँ प्रहरीहरूले जस्तो
एम्बुलेन्स पछाडि आएको, एम्बुलेन्स चाहिँ पछाडि आएको, पुलिसले हालिसक्दा अनि
यहाँ चाहिँ जस्तो हुन्छ नि त, यहाँ
एम्बुलेन्स उता बस्यो,
एम्बुलेन्स आएको।
प्रहरीहरूले जस्तो यहाँ आएर जस्तो टेप जाँच गर्ने, वरिपरि बारा लाउने
केही गरेन, केही गरेन,
केही गरेन।
के
थपक्कन आयो, कुकुरलाई नै लगे जस्तो थपक्कन लगो, हड्डी खुड्डी जिब्रो गिदी यी थियो, त्यो बोटुलले काम पनि गरेन।
एकजना अहिले सुन्दा चाहिँ त्यो असहाय रहेछ, हाफ प्यान्टमा थियो, अब हेलमेट लगाएको थियो।
थपक्कन त्यो मान्छेको मुढा लिएर थपक्कन उतासम्म पुग्यो, उति दुईटा मान्छे बसेसम्म, त्यहाँदेखि घुराएर थपक्कन लिएर गयो। अब हामी त के भनौँ भने अब सिभिल ड्रेसमा आएको थियो, यति अब सिभिल ड्रेसमा आउँदाखेरि उसैको मान्छे आफ्नो हो र हस्पिटल पो लगेको हो कि भन्ने पनि लाग्यो, तर मान्छेको स्थिति चाहिँ थिएन, एकदम मुढो लडे जस्तो यसरी लडेको थियो होइन।
भनेपछि त्यो एक हिसाबले सोझो भाषामा अचार विचार भइसकेको अवस्थामा हस्पिटल लाने त अवस्थै थिएन।
अच्छा टाउको चाहिँ हजुर थिएन,
यो अलिकति त्यही भएर हिजो आन्दोलन भयो, जस्तो पुलिस प्रशासनले चाहिँ यो चाहिँ एकदमै लावारिस लास जस्तो अथवा चाहिँ नि अलिकति दानवीय तरिकाले उठायो भन्ने गुनासो के सही गुनासो हो?
हजुर सही गुनासो। यदि ऊ प्रशासन हो, उसले मान्छे एउटा मान्छे मरेको छ, कुकुर मरेको होइन, त्यसरी आएर यहाँ इन्ची टेप लगाएर गरेर यहाँनिर घेरा लगाएर उसले सबै लिएर मुचुल्का उठाएर लिएर जानुपर्ने ठाउँमा एउटा कुकुर बेवारिसे नगरपालिकाको गाडी आएर जसरी उठाएर लान्छ त्यसरी नै एउटा लासलाई ती पुलिसहरूले तिनजना एउटा शिविरमा आएको थियो, यसरी लिएर थपक्कन गयो।
नापजाँच गरेर मुचुल्का उठाउनु पर्ने थियो होइन? अनि
यो हड्डी पनि अहिले लान खोजेको थिएन, अहिले पुलिसहरू आए लानु भन्दा त्यहाँको ठुलो मान्छेले लौराले यता यता बाटो बाटो पैनीतिर फ्यालो, हामीले यसो गर्न पाइँदैन, यहाँनिर हाम्रो नानी बाबुहरू पनि हिँड्छन्, तपाईँहरूले किन गरेको, यो टिपेर लानुपर्छ भन्दाखेरि यो पुलिसले लाँदैन भनेर भने भरे एकछिन पछाडि हजुर र त अनि कसले लान्छ त, यसरी हुँदैन भन्दाखेरि अनि वार्ड अध्यक्षले यो चाहिँ टिपेर लानुपर्छ भन्ने कुरा गर्नुभयो।
कसले लान्छ अरे त त्यसो भए? कसले लान्छ अरे त?
हामीले कुरा गर्दाखेरि त्यही भएर एकजनाले अब टिपेर सबै हामीले देखायौँ, टिपेर लानु भन्नुभयो।
अहिले पछाडि भन्यो नि, पहिला त यतामुठी गाड्दै भन्यो, अध्यक्षज्यू भएर
मैले भने एउटा हड्डी देख्नु भएको थियो, अर्को देख्नु भएन, किन तपाईँको आँखा कमजोरी छ र हो क्या, यहीँको हड्डी देख्नुभयो यहाँको हड्डी देख्नु भएन भनेर भन्दाखेरि के भन्नुभयो अरे भन्नुभयो। अब मलाई पनि डर लाग्यो, ठुला ठुला आँखा पारेर हेर्नुभयो, मैले केही भन्न सकिनँ अहिले।
ए प्रहरीले त्यसरी तपाईँलाई उल्टै फर्कायो है?
हजुर हजुर
यो त एकदमै अब जनताप्रति गरिने अलिकति यो त सही व्यवहार होइन नि त होइन?
होइन होइन सर होइन,
जस्तो अब त्यसरी लग्यो, लगिसकेपछि तपाईँहरूले अलिकति केही त्यति बेला भन्नु भएन कि यसरी होइन, राम्रोसँग चेक जाँच गरेर लानुपर्छ?
यस्तो भयो नि त सर, हामीले अब सिभिल ड्रेसमा आएको थियो होइन, अब उसको मान्छे हो कि अब त्यसरी मैले त एक्कासी त्यसरी एक्सिडेन्ट भएको देखेको थिइनँ यस्तो उसमा होइन,
सोध्नै पाइएन।
वडा अध्यक्षको घर अगाडिको मान्छे हो, अगाडिको मान्छे हो।
अगाडिकै घर हो। अब उसले पनि र त उसले पनि गर्नु
भनेपछि यो अलिकति मानव सम्मत कानुन सम्मत भन्दा पनि बढी चाहिँ लापरवाही भयो होइन
र राजनीतिक
लापरवाही नै गर्यो
भन्ने तपाईँको
ऊ पनि चलखेल
भन्नु यहाँनिर
के सल्लाह
पनि होला जस्तो लाग्छ मलाई।
गाड भनेको के कुरो हो त्यो?
के भन्नु अरे?
यहाँनिर गाड्दै अरे गिदी,
त्यो गिदी चाहिँ
ए
यहाँ छ गिदी होइन, यहाँ थियो, अहिले खनेर लगे यता गाड अरे, होइन
गिदी यहाँ थियो। ए
यहाँ गाड भन्दै थियो
भने यहाँ गाड्न त, यहाँ गाड्न त अरे।
ए मान्छेको गिदी यहाँनिर गाड भनेको त्यो चाहिँ ल घरको अगाडि गेटमा।
यहाँ गाड, यहाँ घर छ, यहाँ घर छ हाम्रो, त्यहाँ घर छ।
यो चाहिँ भनेको कसले, प्रहरीले कि कसले भनेको? त्यसो वडा
वडा अध्यक्ष,
वडा अध्यक्ष।
अध्यक्षले भनौँ। वडा अध्यक्षको नाम के हो?
वडा अध्यक्ष चिन्तामणि पौडेल।
चिन्ते पौडेल।
चिन्तामणि पौडेलले यहीँ गाड्नु भनेर भनिदियो।
यहीँ गाड्नु भनेको उसले भनेको चाहिँ खासै मैले सुने होइन, त्यही सुने मैले, अर्कैले भने सुने।
ठिक छ। अब यो वडा अध्यक्षले यस्तो भन्नु त अलिकति जायज कुरा होइन। अब यस्तो हेर घर अगाडि यहाँ अब एक्सिडेन्ट भयो, गिदी छरिरहेछ।
अनि हाम्रा छोराछोरी छन् यहाँ, हाम्रा छोराछोरी खेल्छन् डुल्छन् यहाँ गिदी काट्ने हो भनेर मैले कुरो उठाएपछि मक्खै आवाज उठाएपछि अनि भइगयो लान्छु उठाएर त्यति
हो हो त, आवाज उठाएपछि बल्ल यहाँबाट उठायो भनेर चाहिँ भने है।
त्यसो भने
अब यस्तो दिदी, अब यस्तो तपाईँहरूले पहिलोपटक यस्तो घटना देख्नुभयो, यो वास्तवमा टिफरले धेरै अहिले ज्यान मारिरहेको छ।
हजुर हजुर।
के छ यो कानुन ठिक छ त मान्छे मार्न?
कानुन त सर यो ठुला बडाको कानुन रहेछ, अब यो
अन्त भोट माग्ने अरे
5 लाख 10 लाख
गरिबहरूको
हजुर हजुर भोट सकिएको
तिरेपछि, 5 लाख 10 लाख तिरेपछि त सक्यो।
त्यस्तो त नहुनुपर्ने सर। अब यहाँनिर भनेको अब यो ठुल्ठुला मान्छेको टिप्पर हुँदो रहेछ, राजनीतिक दल र सँग उनीहरूको लिङ्क हुन्छ, मिलेमतो हुन्छ।
पुँजीपतिको हुन्छ।
उनीहरूले बरु होइन भने एउटा मान्छे मरेको छ कसरी उठाएर लिएर जान्छ त? ऊ अलिक दर्बिलो छैन, उसको पौज माथिसम्म थिएन भने त उसले उठाएर लान सक्दैन थियो होला नि त।
हो हो
यदि उसको पौज छ म जे पनि गर्न सक्छु भनेर यो त दादागिरी देखाएको हो नि त। एउटा मान्छेको मरण भएको छ, उसले थपक्कन कुकुर उठाए जस्तो उठाएर लानु भनेको त यो त उसले त के भन्नु, हामी जस्ता सर्वसाधारण जनतालाई हेपेको हो नि त, होइन भन्नु त?
दादागिरी हो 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 हो।
अब
राज्यले यसरी जनतालाई हेपेपछि जनता कसको आडमा बाँच्ने?
र त हामीले चाहिँ जनता जिताएर उनीहरूलाई नै पठाएको, हाम्रो सुरक्षाको लागि केही हुन्छ कि भनेर आफ्ना गाउँका मान्छेलाई उठेको बेला जिताउन गरेको, तर उनीहरूले नै त्यो त्यहाँ गाड यसो गर त्यसो गर भन्ने होइन नि त सर, होइन भन्नु त?
हो एकदमै है, यो गलत छ है।
हजुर, एकदम गलत छ।
अब यो टिफरले जसरी अब मान्छे मार्ने काम गरिरहेछ, यो पहिलो हजुरहरूले आँखा प्रत्यक्ष अगाडि देखेको चाहिँ पहिलो घटना, यस्तो घटना त बारम्बार भइरहेको छ।
हजुर, पहिलो घटना। हजुर हजुर
यसको अब जस्तो गाडीले अगाडिबाट ठक्कर दिएर यदि ढल्यो भने फेरि प्याक गरी गरी मार्ने खालको यो एउटा भनौँ न एउटा त्यस्तो खालको निर्मम हतियार भइरहेको छ।
हजुर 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 हजुर।
के यो ट्राफिक नियम ऐन अथवा यो टिफर सम्बन्धी गाडी सम्बन्धीको कानुनहरू संशोधन गर्नुपर्छ पर्दैन जस्तो लाग्छ यहाँलाई?
पर्छ, एकदम पर्छ। यसरी टिफर यस्तो मेन बाटोमा हिँडाउने पनि होइन सर, खोला बगर अथवा कता एउटा बाटो टिफरको लागि बनाउनुपर्छ। यहाँ भनेको स्टुडेन्ट विद्यार्थी हिँडिरहेका हुन्छन्, बाटो काट्नुपर्छ। अब हामी ठुलालाई त डरमर्दो हुन्छ, टिफर 10 किलोमिटर 100 मिटर पछाडि छ भने यहाँदेखि हामी उभिएर हिँड्छौँ भने हाम्रा नानी बाबु यसरी अब रोड कटेर हिँड्नुपर्ने स्थिति हुन्छ। टिफरले एकदम रेसमा आउँछ। अब त्यसरी अब निकाय ठुलो अब उसको निकायले पनि यसमा ध्यान आकर्षण गरोस्, यो बाटामा अब यसरी टिफरहरू हिँड्न नदियोस् अथवा व्यवस्थित गरोस् भन्ने हामी चाहन्छौँ।
एकदमै। अब यो के छ, जो ड्राइभर जसले चाहिँ एउटा स्कुटीमा झिडिरहेको एउटा महिलालाई बच्चालाई ठक्कर दियो, आमाको त अब आचार विचारै भयो होइन, डरलाग्दो।
हजुर हजुर हजुर, यहाँदेखि यता त छैन।
अब तपाईँले भनिसक्नुभयो, हेर्दै तपाईँ देख्दाखेरि नै तपाईँ चाहिँ स्तब्ध हुनुभयो, हातखुट्टै लागेन भन्नुभयो।
हजुर, लागेन हो वास्तवमा।
वास्तवमै हो, हामी कसैले त्यस्तो देख्यो भने त्यो चाहिँ मुटु ठाउँमा रहँदैन भनिसक्।
हजुर, 6 वर्षको नानीले खुट्टामा मरिसकेकी लासको आमालाई घचघचाउँदा को आमाको मन रुक्दैन होला?
हो एकदमै गाह्रो कुरा। अनि यो जस्तो त्यो ड्राइभर समातेको अवस्था छ कि कसो?
हजुर, ड्राइभर थपक्कन हानो, थपक्कन ड्राइभर एकैचोटि रेसमा हिँड्यो, रेसमा हिँड्यो, रोकेन, केही हेरेन, पछाडि हेरेन, रोकेन, स्पिड गएर थानामा पस्यो अरे, थानामा पस्यो अरे, मैले मान्छे मारेर आएँ भनेर थानामा पस्यो भन्ने चाहिँ सुन्यो होइन, अब हामीले देखेको होइन।
गाडी र ड्राइभर रोकेन, हानेर थिचेर भगायो गाडी है,
अब यहाँबाट भएको सेतो ठुलो गाडी हो, अब यसरी गयो भने
निर्धक्कका साथ गाडी मान्छे कचाकिचक बनाउने अनि त्यसपछि गएर थाना मान्छे मारेर आयो भन्ने है।
हजुर थानामा मारेर आयो भन्नु।
अब यस्तो कानुनले के हामी सर्वसाधारण पैदल यात्रीहरू अब कसरी सुरक्षित छौँ त
बाँच्ने उपाय छैन, सुरक्षित छैन।
सुरक्षित छैनन्, छैनन्, सुरक्षित छैनन्।
है? बाफ्रे, यो ज्यादै डरलाग्दो घटना सुनाउनु भयो।
हजुर
अब म हजुरहरूले जुन यहाँको जे देख्नुभयो त्यो प्रत्यक्षदर्शी भएको नाताले बताइदिनु भयो, यहाँलाई धन्यवाद छ।
हजुर,
अन्तमा के भन्नुहुन्छ ती पीडितको लागि?
र ती टिफर चालक, टिफर व्यवसायी लगायत नेपाल सरकारलाई के भन्नुहुन्छ?
हजुर। अनि नेपाल सरकारले यो टिफर हिँड्ने बाटोको व्यवस्थित गरोस्, यसरी लापरवाही नछोडोस्। यदि टिफर जति नै ठुलो फौजदार भए पनि त्यसले आफ्नो गल्तीको महसुस होस् र त्यसलाई कडाभन्दा कडा कारबाही होस् र मृतले आत्माको शान्ति गर्दै उसको क्षतिपूर्ति के कति पाउँछ, उसको बालबच्चा सानो छ उसलाई क्षतिपूर्ति दियोस्। र अबदेखि यस्तो टिफरहरू बेवारिसे मान्छे बेवारिसे जस्तो हानिएर त्यो एकदम स्पिडमा नहिँडोस्, दादागिरी नदेखाओस्।
दादागिरी शैली हुनु भएन र मुख्य कुरो यो कानुन संशोधन हुनुपर्छ जस्तो लाग्यो है।
यस
जस्तो चाहिँ आम पैदल यात्रीलाई अथवा जोसुकैलाई ठक्कर दिने ठुलो गाडीले अनि त्यसपछि फेरि ब्याक गरी गरी किची किची मार्ने खालको जुन एकदम दर्दनाक अमानवीय, हेर्नु त अब त्यहाँ कुकुरले हड्डी खाइरहेको छ, हेर्नु दर्शकबिन है।
हजुर खाइरहेको छ। हिजो हामी 12 11 12 बजीसम्म बस्यौँ,
ल हेर्नुहोस् यो के हो, अब मान्छेको हड्डी कुकुरले खाइरहेको छ, यस्तोसम्मको दर्दनाक हेर्नुहोस्
हिजै खाँदैछ, हिजै खाँदैछ।
हिजै खाँदै थियो
दर्शकबिन होइन, यतिसम्म दर्दनाक, यतिसम्म चाहिँ कुकुरले, अब यो कुकुरले मान्छेको मासु खानु पल्किएपछि यसले बच्चाहरू राख्छ
12 बजीसम्म त हामीले कुर्यौँ,
मान्छेलाई नै।
त?
बच्चा राख्दैन।
राख्छ त? हेर्नु त सर यसरी, ल हेर्नुहोस्, ऊ कुदिरहेको छ, हेर्नुहोस् त यो कुकुरले यो चाहिँ यहाँ हड्डी, यहाँ भएको हड्डी रगतहरू खाइरहेको छ।
हामीलाई त्यही चाहिँ डर लाग्यो सर।
ल हेर्नुहोस् दर्शकबिन, यस्तो दर्दनाक, यस्तो चाहिँ यो नरसंहार, यो चाहिँ सबैको लागि मन दुख्ने, मुटु दुख्ने खालको घटना छ। हुन्छ, यहाँले आफ्नो कुरा राखिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद छ। हस्, नेपाल खबर ओटिभीमा हामी यो न्युज साबर गर्छौँ, हेर्नु होला है।